कसैले राम्रो कुरा भनेको हो। आवाज ठुलो भयो भने थोरै मानिसले मात्र सुन्ने गर्छन्, तर कुरा ठुलो भयो भने धेरै मानिसहरूले सुन्ने गर्छन्। नमस्कार साथीहरू, भर्चुअल नेपाल युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज म एउटा सानो तर जीवनमा पाठ दिने कथा सुनाउन गइरहेको छु। कथा 24 वर्षको एक युवकको हो। ऊ एक सेठको घरमा काम गर्थ्यो। उसका आमाबुवा यस संसारमा थिएनन्। जिन्दगी अनेकौं कठिनाई र दुःखका बीचमा बितिरहेको थियो। ऊ दैनिक मजदुरी गरेर घर आउँथ्यो, खाना पकाएर खान्थ्यो अनि थाकेर निदाउने गर्थ्यो। एक दिन ऊ कामबाट फर्कदै गर्दा उसले देख्यो, एक वृद्ध भिखारी तीनवटा भारी बोरा आफ्नो ढाडमा बोकेर एउटा बाटो हुँदै अर्को सहरतर्फ यात्रा गरिरहेको थिए। ती वृद्ध निकै थाकेका देखिन्थे। लामो समयदेखि यात्रा गरिरहेकाले अन्तत उनी एक रुखको छायामा बस्न बाध्य भए। त्यही बेला त्यहाँबाट त्यो युवक पनि हिँडिरहेको थियो। वृद्ध भिखारीले युवकलाई देखेर विनम्र स्वरमा भने, बाबु, के तिमी मलाई सहयोग गर्न सक्छौ? यो बोरा निकै भारी छ। म वृद्ध भइसके, अब धेरै बेर यसको बोझ उठाउन सक्दिनँ। यदि तिमीले मेरो एउटा बोरा उठाएर अर्को गाउँसम्म पुर्याइदियौ भने म तिमीलाई 3 स्वर्ण मुद्राहरू दिनेछु। युवकले ती वृद्धको कुरा ध्यानपूर्वक सुने अनि भने, ठिक छ बुवा, म तपाईँलाई मद्दत गर्न तयार छु। भन्नुहोस्, तपाईँलाई कहाँ पुग्नु छ? यसो भन्दै युवकले वृद्धको एउटा बोरा काँधमा उठायो। जसै उसले बोरा काँधमा राख्यो, उसलाई महसुस भयो, यो त साँच्चीकै निकै भारी रहेछ। तर ऊ चुपचाप अघि बढ्न थाल्यो। वृद्ध र युवक दुवै बाटोमा सँगै लागे। केही टाढा अघि बढेपछि गाउँको भिडभाड सकिन थाल्यो र सुनसान बाटो अघि बढ्दै गयो। उनीहरू आफ्नो यात्रामा रमाउँदै गन्तव्यतर्फ लागिरहे। जब भिडभाड सकिएर बाटो एकदम सुनसान भयो, त्यसबेला युवकले ती भिखारीलाई सोध्छ, बुबा, यो बोरामा आखिर के छ जसले गर्दा यति धेरै तौल भएको छ? भिखारीले मुस्कुराउँदै जवाब दिए, केही खास छैन बाबु, यसमा तामाका केही सिक्काहरू छन्। यही कारणले यो बोरा निकै भारी भएको हो। यो कुरा सुनेपछि युवक मनमा नै सोच्न थाल्यो, लाग्छ यी बाबा व्यापारी नै होलान्, नत्र यति धेरै तामाका सिक्काहरू लिएर किन हिँड्थे र? तर तुरुन्तै उसको मनमा अर्को विचार आयो, मलाई के चाहियो र? मेरो काम भनेको यो बोरा गाउँसम्म पुर्याउनु मात्रै हो। यो सोचसँगै उसले तामाका सिक्काको कुरा मनबाट हटायो र रमाउँदै आफ्नो बाटोमा अघि बढ्न थाल्यो। थोरै समयपछि उनीहरू दुवै एउटा नदीको किनारमा पुगे। युवक तन्दुरुस्त र बलियो भएकाले उसले ढिला नगरी नदीमा पाइला हाल्यो। तर वृद्ध भिखारी भने अझै किनारमै उभिरहे। युवकले अचम्म मान्दै सोध्यो, के भयो बाबा? आउनुहोस्, हामीलाई यो नदी पार गर्नै पर्छ, तब त हामी त्यो गाउँसम्म पुग्न सक्छौँ। भिखारीले बिस्तारै भने, मलाई थाहा छ बाबु, तर म बुढो भइसकेको छु। यो बोरा बोकेर म यो नदी सजिलै पार गर्न सक्दिनँ। कतै मेरो खुट्टा चिप्लियो भने के होला? यदि तिमीले मेरो अर्को बोरा पनि बोकिदियौ भने म तिमीलाई 3 स्वर्ण मुद्राहरू अरू थपेर दिनेछु। त्यसमा युवक हाँस्दै जवाब दिन्छ, बुबा, तपाईँ त मेरो लाज गराइरहनु भएको छ। यदि स्वर्ण मुद्राहरू नदिए पनि म तपाईँको काम अवश्य गर्छु। तपाईँलाई म त्यो अर्को गाउँसम्म जसरी पनि पुर्याउँछु। भिखारीले यो सुनेर मुस्कुराउँदै भने, बाबु, तिमी साँच्चीकै असल र दयालु रहेछौ। भिखारीले त्यो दोस्रो बोरा पनि युवकलाई थमाइदिए। युवकले जब त्यो बोरा काँधमा राख्यो, उसले पनि निकै भारी महसुस गर्यो, तर उसले केही भनेन। जसोतसो उनीहरूले नदी पार गरे। नदी पार गरेपछि कुराकानीकै क्रममा युवकले भिखारीलाई सोध्यो, बुवा, यस दोस्रो बोरामा के छ त? यसमा पनि त निकै तौल छ। भिखारीले मुस्कुराउँदै जवाब दिए, बाबु, यसमा चाँदीका सिक्काहरू छन्, त्यसैले यो पनि भारी भएको हो। भिखारीको कुरा सुनेर युवकको मन अब छिटो छिटो दौडन थाल्यो। ऊ मनमा नै सोच्न लाग्यो, एउटा बोरामा तामाका सिक्काहरू छन्, अर्कोमा चाँदीका।
पक्कै पनि यी भिखारी बाबा कतै टाढाबाट आएका हुन्। आफ्नो सम्पत्ति बेचेर यी सिक्काहरू जम्मा पारेको हुनुपर्छ, त्यसैले त यति धेरै धन लिएर यात्रा गरिरहेका छन्। युवकले केही नबोलिकन चुपचाप बाटो समायो। दुवै निशब्द अगाडि बढ्दै गए। केही टाढा पुगेपछि फेरि एउटा सुनसान बाटो आयो। त्यो सुनसान बाटो देख्ने बित्तिकै युवकको मनमा अचम्मका विचारहरू आउन थाले। उसले सोच्यो, अरे यो त सुनसान ठाउँ हो। यदि म यिनका सिक्का लिएर भागे भने यी भिखारी मलाई कहाँसम्म दौडेर समात्ने हुन् र? मलाई त कहिल्यै समाउन सक्दैनन् जस्तो लाग्छ। अनि यहाँ कोही छैन जसले यी वृद्धको मद्दत गरून्। त्यसमाथि यी सिक्काबाट त म सजिलै राम्रो पसल खोल्न सक्छु, नयाँ व्यापार सुरु गर्न सक्छु। यी वृद्धलाई त अब पैसाको के काम छ र? बरु यी सबै मसँग भए राम्रो हुन्छ। युवक यस्तो सोच्दै गर्दा अचानक उसलाई आफ्नो विचारमा अचम्म लाग्यो। अरे, म के सोच्दैछु? त्यो युवकले मनमा नै आफैसँग प्रश्न गर्यो, यी भिखारी बाबा थाहा छैन कहाँबाट आएका हुन्, के के दुःख गरेर यिनले यति धेरै पैसा जम्मा गरेका होलान्। मैले त्यसको फाइदा लिन हुँदैन, होइन होइन, मैले यस्तो गर्न हुँदैन। केही समय उसले आफ्नो विचारलाई नियन्त्रणमा राख्यो, तर केही बेरमै मनमा लोभी सोचहरू फेरि बलियो भएर ऊमाथि हाबी हुन थाले। युवक दुईवटा बोरा बोकेर वृद्ध भिखारीको पछि पछि लाग्दै गइरहेको थियो। अलिकति टाढा पुगेपछि उनीहरू पहाडको छेउमा पुगे। त्यसबेला वृद्धले भने, बाबु, यो पहाड म चढ्न सक्दिनँ। म धेरै बुढो भइसकेको छु। मेरो भुँडामा पनि पीडा हुन्छ। यदि तिमीले मेरो तेस्रो बोरा पनि बोकेर लग्यौ भने म तिमीलाई अझ 3 स्वर्ण मुद्राहरू दिनेछु। तर ध्यान देऊ, यो बोरा कतै खसाल्नु हुँदैन, नत्र खोलिन सक्छ। युवकले चकित हुँदै सोध्यो, किन बाबा, यसमा आखिर के छ त? भिखारीले गम्भीर स्वरमा उत्तर दिए, बाबु, यसमा त स्वर्ण मुद्राहरू छन्। यो सुन्नासाथ युवकको मन अत्यन्तै रमायो। उसले केही नबोली चुपचाप त्यो बोरा पनि काँधमा लियो। त्यसपछि उनीहरू फेरि बाटोमा अघि बढे। अब भिखारी त निभार भएर सजिलै चढाइ चढ्दै थिए, तर युवक भने तीनवटै भारी बोरा बोक्दै थाक्दै थाक्दै बिस्तारै अघि बढिरहेको थियो। युवकको शरीर बोझले थाकिरहेको भए पनि मन भने सुनको लोभमा उफ्रिरहेको थियो। ऊ मनमा नै सोचिरहेको थियो, यदि यो सबै धन मेरो हातमा पर्यो भने मेरो जीवन त सजिलै विलासितापूर्वक बित्नेछ। यिनलाई के चाहियो र? यिनी त बुढा भइसके, यिनको जीवन त बितिसकेको छ। बरु म यही गर्छु, यी सबै पैसा लिएर भागिहाल्छु। युवकको मनमा एकपछि अर्को अनगिन्ती विचारहरू आइरहेका थिए। अब उसको मनले उसको बुद्धिलाई नै दबाइरहेको थियो। उसकै मनले आफ्नो लोभी विचारहरूलाई सही मान्न उसलाई भ्रामक तरिकाले सम्झाइरहेको थियो। युवकको मनमा फेरि अर्को विचार जन्मियो। यसपटक उसले मनमा नै भन्यो, लाग्छ यो भिखारी बाबा कुनै चोर हो, नत्र यसरी यिनी कहाँ यति धेरै स्वर्ण मुद्राहरू कसरी आए? यदि यी व्यापारी भए त कतै सवारी साधनमा हिँड्थे, यसरी पैदल यात्रा गर्दैनथे। पक्कै यी चोर हुन्, अनि चोरसँग चोरी गर्नुमा के नै खराबी छ र? यस्तो सोच्दै त्यो युवकले आफ्नो चाल अझ छिटो गर्यो। केही समयमै ऊ भिखारीभन्दा अगाडि पुगिसकेको थियो। उसले मनमा नै योजना बनाउन थाल्यो, जसै यो पहाडको ओह्रालो सुरु हुन्छ, म यी तिनै बोरा बोकेर भाग्छु। तब यी सबै पैसा मेरा हुन्छन्। मेरो गरिबी सदाका लागि समाप्त हुन्छ। म जुनसुकै काम गर्न सक्छु, जे चाहन्छु त्यही गर्न सक्छु। मेरो जीवनमा धनको कुनै कमी हुने छैन। यसरी सोच्दै उनीहरू पहाडको शिखरमा पुगे र ओह्रालो सुरु हुनै लागेको थियो। त्यही बेला युवकले भिखारीलाई लुकाउँदै तिनै बोरा बोकेर त्यहाँबाट भाग्यो। अब उसलाई आफ्नो शरीर अति हल्का महसुस भइरहेको थियो, मानौ ती भारी बोझहरू उसको काँधमा थिएनन्। दौडदै लुक्दै छिप्दै ऊ अन्तत आफ्नो घरसम्म आइपुग्यो। उसको खुसीको सीमा नै थिएन। घर आइपुग्ने बित्तिकै उसले सोच्यो, अब म छिट्टै यी बोराहरू खोलेर सारा धन निकाल्छु।
ऊ हतार हतार पहिलो बोरा खोल्छ, तर त्यसमा उसलाई मात्र खिया लागेका फलामका सिक्काहरू भेटिए। यो देखेर उसलाई आफ्नो आँखामाथि विश्वास लागेन। त्यसपछि उसले तत्कालै दोस्रो बोरा खोल्यो, तर त्यसमा पनि त्यस्तै खिया लागेका फलामका सिक्काहरू मात्र राखिएका थिए। यो देखेर ऊ झन अचम्ममा पर्यो। मनमा नै उसले भन्यो, आखिर यो के भइरहेको छ? ती भिखारी बाबाले त मलाई अर्कै कुरा भनेका थिए। अब उसले तेस्रो बोरा खोल्यो, तर जसमा सुनको सिक्का भएको आशा गरेको थियो, तर त्यसमा पनि फलामका खिया लागेका सिक्काहरू बाहेक केही थिएनन्। यो देखेपछि युवक रिसले काँप्न थाल्यो। युवक मनमा नै रिसाउँदै सोचिरहेको थियो, यी भिखारीले मलाई झुट किन भने? किनभने तामाका सिक्का, चाँदीका सिक्का र सुनका मुद्राहरू छन् भनेर आखिर किन यस्तो धोका दिए? यस्तै विचारमा डुबिरहेको बेलामा उसको नजर थैलीभित्र परेको एउटा पत्रमा पर्यो। उसले पत्र निकालेर पढ्न थाल्यो। पत्रमा लेखिएको थियो, यो सारा नाटक एउटा इमान्दार व्यक्तिको खोजीका लागि रचिएको हो। वास्तवमा म यो राज्यको राजा हुँ। मेरो कुनै सन्तान छैन। त्यसैले मैले यस्तो उपाय निकालेको हुँ ताकि म यस राज्यको भार सम्हाल्न सक्ने योग्य व्यक्तिको खोज गर्न सकौँ। यो जिम्मेवारी त्यही मानिसले सम्हाल्न सक्छ जसको मनमा कुनै प्रकारको लालच छैन र जो पूर्ण रूपले इमान्दार छ। पत्र पढिसकेपछि युवक थरथर काँप्न थाल्यो। उसले टाउको समातेर चिच्याउन थाल्यो। उसलाई थाहा भइसकेको थियो, यदि उसले आफ्ना मनका लोभी विचारहरूलाई नियन्त्रणमा राखेको भए उसको जीवन बदलिन्थ्यो। उसले राजा बन्ने अवसर गुमाइसकेको थियो, तर उसले आफ्नो मनलाई नियन्त्रण गर्न सकेन। परिणामस्वरूप सबै गुमायो। साथीहरू, महात्मा बुद्धले भन्नुभएको छ, मन नै सबै कुरा हो। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। मानिसहरूलाई उसको सबैभन्दा ठुलो शत्रुले पनि त्यति हानि गर्न सक्दैन जति उसकै अनियन्त्रित विचारहरूले गर्न सक्छ। महात्मा बुद्धले अर्को कुरा भन्नुभएको छ, हाम्रो भित्र उठ्ने विचार नै शब्द बन्छन्। शब्दले कर्मको रूप धारण गर्छन्। कर्म बारम्बार दोहोरिँदा बानीमा परिणत हुन्छ। बानी कर्मशः स्वभाव बन्छ र यही स्वभाव अन्ततः चरित्रमा परिणत हुन्छ। चरित्र नै भाग्यको निर्माता हो। त्यसैले हामीले सधैँ आफ्ना विचारप्रति सजग र सतर्क हुनैपर्छ। मनमा कस्तो बिउ रोपिन्छ त्यसको परिणाम हाम्रो जीवनमा फलस्वरूप प्रकट हुन्छ। कमजोर विचार सानो बिउ जस्तै हुन्छ, जसलाई नियन्त्रण नगरे बढ्दै जान्छ र अन्ततः हाम्रो सम्पूर्ण जीवनलाई नष्ट गर्न सक्छ। यदि गलत विचारलाई सुरुमै नष्ट नगरेमा त्यो सानो विचार चाँडै एक विशाल रूपमा परिणत हुन्छ र हाम्रो बुद्धि, शक्ति, सोच्ने र विचार गर्ने क्षमता पूर्ण रूपमा नष्ट गरिदिन्छ। जस्तै यस कथामा देख्न सकिन्छ, त्यो जवान केटाको मनमा उत्पन्न भएको विचार ऊमाथि यति हाबी भइसकेको थियो कि उसको सही गलत छुट्याउने शक्ति पूर्ण रूपमा हराइसकेको थियो। यही कारणले ऊ के गर्नु उपयुक्त हुन्छ भन्ने कुरा बुझ्न सकेन। उसका लालचले उसलाई यति ऊर्जा प्रदान गर्यो कि उसले तीनवटा बोरा उठाएर तीव्र गतिमा भाग्यो र अझै अघि बढ्दै गयो। त्यसैले जब तपाईँको मनमा पहिलो पटक कुनै गलत विचार जन्मिन्छ, त्यही बेलामा त्यसलाई जरैसहित उखालिदिनुपर्छ। यदि समयमै रोकिएन भने त्यो विशाल रुख झैँ बढ्दै जान्छ र तपाईँलाई कुनै न कुनै गलत बाटोतर्फ अनिवार्य रूपमा धकल्छ। त्यसपछि तपाईँ चाहेर पनि त्यसलाई रोक्न सक्नुहुन्न। अब तपाईँको मनमा यो प्रश्न उठ्न सक्छ, आखिर हामी कसरी आफ्ना विचारहरूलाई नियन्त्रण गर्ने त? हाम्रो मन यति चञ्चल र शक्तिशाली छ कि त्यसले सधैँ हामीमाथि प्रभुत्व जमाउने गर्छ। हामी चाहँदा चाहँदै पनि त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ। यसको उत्तर महात्मा बुद्धले दिनुभएको छ। उहाँले दुई कुरा सिकाउनु भएको छ। पहिलो कुरा, सही सोच विकास गर्नुपर्छ। धेरै पटक तपाईँले महसुस गर्नुभएको होला, तपाईँको मनमा केही हुन्छ तर मुखबाट अरू नै कुरा निस्कन्छ, किनभने मनमा जे बसिरहेको छ अन्तत त्यही कुरा बाहिर आउँछ। जब गल्ती हुन्छ त्यसपछि मात्र हाम्रो मस्तिष्क सचेत भएर काम गर्न थाल्छ। सोच्ने बुझ्ने क्षमता फेरि जागृत हुन्छ। त्यसबेला हामीलाई थाहा हुन्छ गल्ती भइसकेको छ। यो गल्तीको पीडा र पश्चातापका कारण हाम्रो मन भारी हुन्छ, दुःखले भरिन्छ। यही दुःखबाट बच्नका लागि महात्मा बुद्धले सही सोच विकास गर्नुपर्छ भन्नुभएको छ। त्यसका लागि जब तपाईँ कुनै काम गर्न लाग्नुहुन्छ, सबैभन्दा पहिले आफूलाई सोध्नुपर्छ, म यो काम किन गर्न लागिरहेको छु? यसको पछाडिको मेरो लक्ष्य के हो? के म अरूलाई दुःख दिन चाहन्छु? के म अरूलाई निचा देखाउन खोज्दैछु? वा मलाई आफैलाई माथि उठाउनु छ? आफैसँग यस्ता प्रश्नहरू सोध्नुहोस्, आफैलाई जागृत पार्नुहोस्। जब तपाईँ आफ्ना लक्ष्यप्रति सचेत बन्न थाल्नुहुन्छ, जब तपाईँ आफ्ना विचारप्रति सजग बन्न थाल्नुहुन्छ, त्यति बेला मात्र तपाईंभित्र सकारात्मक ऊर्जाको प्रवाह सुरु हुन्छ। त्यति बेला मात्र तपाईँ सकारात्मक विचारहरूसँग जोडिन थाल्नुहुन्छ र तपाईको मनभित्र बसिरहेको नकारात्मक ऊर्जा र नकारात्मक सोच क्रमशः हराउन थाल्छ। तर ध्यान रहोस्, यो अभ्यास तपाईले प्रत्येक दिन गर्नुपर्छ। तपाईले सधैँ सम्झनुपर्छ कि तपाईले केवल राम्रो सोच्नुपर्छ। तपाईका विचारहरू सधैँ शुभ र सकारात्मक हुनुपर्छ। त्यति बेला मात्र तपाई दुःख र पीडाबाट बच्न सक्नुहुन्छ। अन्यथा तपाई सधैँ दुःख र कठिनाइको घेराभित्रै बाँधिनु हुनेछ र कहिल्यै त्यसबाट बाहिर निस्कन सक्नुहुन्न। अर्को कुरा हो, आफ्नो मनप्रति सजगता विकास गर्नुहोस्, जसले गर्दा तपाईको मन क्रमशः शान्त बन्छ अनि तपाईको मनभित्र बसिरहेको त्यो नकारात्मक ऊर्जा र नकारात्मक विचार हराउन थाल्छ। यसरी तपाई शान्तिको बाटोतर्फ अघि बढ्नुहुन्छ। यसको लागि तपाईलाई केवल यति गर्नुपर्छ कि यो क्षणमा जे भइरहेको छ, तपाईका आँखा अगाडि तपाईको भित्र जे भइरहेको छ, केवल त्यसलाई मात्र हेर्नुहोस्। तपाईका मनका असल र खराब विचारहरू, तपाईका भावनाहरू, तपाईका सम्झनाहरू, यी सबैलाई प्रतिक्रिया नदिई केवल हेर्नुहोस्, जसले गर्दा तपाईका विचारहरू आफै हराउन थाल्छन्। तपाईको मन खाली हुन थाल्छ अनि तपाई नकारात्मक सोच र दुःख कष्टबाट टाढा रहन सक्नुहुन्छ। यस कारण नै महात्मा बुद्धले भन्नुभएको छ, जो स्वयंलाई देख्छ ऊ नै सबैभन्दा ठूलो तपस्वी हो। अर्थात् जसले आफ्नो मनमा चलिरहेका विचारहरूलाई प्रतिक्रिया नदिई केवल हेर्छ, बुझ्छ, तर त्यसमा तल्लीन हुँदैन। वास्तविक अर्थमा त्यही व्यक्तिले मात्र मनलाई नियन्त्रण गर्न सक्छ। आफ्नो जीवनलाई सुखी र खुसहाल बनाउनको लागि सबैभन्दा पहिले मनलाई नियन्त्रण गर्नै पर्छ। मनलाई खाली गर्नुपर्छ र त्यसमा आउने विचारप्रति सजग हुनैपर्छ। जब तपाई आफ्नो विचारप्रति सजग बन्नुहुन्छ, तब तपाई सकारात्मक ऊर्जा र राम्रो विचारसँग जोडिनुहुन्छ, जसले गर्दा नकारात्मक सोच र नकारात्मक ऊर्जा क्रमशः हराउँदै जान्छ। यही सजगता तपाईलाई शान्ति र सन्तोषतिर अघि बढाउँछ। जीवनलाई सही र खुसीपूर्वक जिउनका लागि आवश्यक कुरा भनेको आफ्नो मनलाई नियन्त्रण गर्न सक्ने क्षमता हो। जब मनमा शान्ति हुन्छ, तब जीवन आफै सजिलो र रमाइलो लाग्छ। प्रिय साथीहरू, आशा छ आजको यो भिडियोबाट तपाईहरूले केही न केही नयाँ कुराहरू सिक्नुभयो। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्न नभुल्नुहोला र आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोला। साथीहरू, तपाईलाई भिडियो मन पर्यो भने कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई सधैँ साथ सपोर्ट गरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न नभुल्नुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। नमो बुद्धाय।